चेत गुरु, टफ लस होइन, यो गेमको बारे समराइज गरिदिनु, कस्तो भयो?
हजुर, धन्यवाद भाइ। अब इन्डियासँग गेम हाम्रो आज फर्स्ट म्याच खेले नानीहरूले। सुरुमा त राम्रै खेलेको थियो, 10-15 मिनट जति राम्रो कम्युनिकेसन पनि भएको थियो र पाएको एक दुईवटा अपर्च्युनिटीहरू अलिकति गोल गर्न सकेन नानीहरूले। त्यो गोल गर्न सकेको भए हामी अप अप हुन्थ्यो, तर गोल गर्न नसक्नाले गर्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ मोरल अप भयो, हाम्रो अलिकति डाउन भयो। तर पनि हाम्रो नानीहरूले ट्राई गरि नै रहेको थियो, राम्रै खेलिरहेको थियो फर्स्ट हाफसम्म चाहिँ होइन, ट्राई नै गरिरहेको छ। मेरो विचारमा अब आउने अर्को म्याचहरूमा अझै यो गेमको चाहिँ यिनीहरूको कमी कमजोरीलाई यिनीहरूलाई निकालेर हामी यिनीहरूलाई पढाउँछौँ, सिकाउँछौँ र अर्को गेमको लागि चाहिँ यिनीहरूले मलाई जहाँसम्म लाग्छ राम्रो खेल्छ। र सेकेन्ड हाफमा चाहिँ यिनीहरूले खेल्यो, अझै राम्रो खेल्यो र दुई चारजना खेलाडी चाहिँ हामीले अपर्च्युनिटी पनि दियौँ, उनीहरूले खेल्यो र अब लास्ट हाफसम्म एक दुई गोल चान्स आएको थियो तर गोल भएन र अब मलाई लाग्छ अर्को गेममा यिनीहरूले अझै राम्रो खेल्छ। हस्, thank you.
so India र नेपाल बिच चाहिँ के ग्याप देखियो जस्तो लाग्छ तपाईँलाई?
इन्डिया र नेपालमा ग्याप चाहिँ अब त्यही हो, पाएको अपर्च्युनिटी नै स्कोरिङ गर्नुको विकनेस नै त्यही हो इन्डिया नेपालको ग्याप। अरू उनीहरूको 18 नम्बर 8 नम्बर क्याप्टेनहरूले जसरी पाएर गोल अपर्च्युनिटी पाएको गोल गर्नु, त्यो चाहिँ नेपालमा अलिक कमी कमजोरी देख्यो। त्यसलाई हामी अब सुधार्छौँ, हामीले त्यसमा अझै निखार ल्याउँछौँ। र मैले देखेको ग्याप चाहिँ इन्डिया नेपालको पाएको अपर्च्युनिटी नै मिस भएको कारणले गर्दाखेरि चाहिँ होइन, अर्को टाइममा चाहिँ यिनीहरूले गर्छ जस्तो लाग्छ मलाई।
सो यो 7-0को लसपछि खेलाडीको मोरल चाहिँ कस्तो छ, तपाईँले ड्रेसिङ रुममा जान्नुभयो होला?
अब योभन्दा अगाडि अन्डर 16मा नि यिनीहरूले लगभग अराउन्डमा 10 गोल खाए जस्तो लाग्छ मलाई होइन। त्यही हेरेर नै हामीले प्र्याक्टिस चाहिँ गराएको थिएँ। अब अहिले चाहिँ यिनीहरूले 7 गोल चाहिँ खायो, तर दुई तिनवटा बल चाहिँ यिनीहरू आफै डिफेन्समा त्यो कर्नर किक हान्दाखेरिको आफै कन्फ्युज भएर यिनीहरू एक आपसमा चाहिँ कम्युनिकेसन तालमेलमा नमिलेको हो। अब यसलाई हामी अर्को पालि अझै हामीले सिकाउँछौँ, अझै निखार्छौँ र कर्नर किकको बेलामा यिनीहरूले बढी गोल खाएको जस्तो लाग्छ मलाई। दुईवटा तिनवटा बल चाहिँ त्यस्तै गडबड भएर खायो र त्यसमा हामी अझै प्र्याक्टिस गराउँछौँ अबको दिनमा, भोलिको दिनमा। र अर्को सेकेन्ड गेममा हामी खेल्दाखेरि यस्तो मिस नहुने गरी यिनीहरूलाई हामी ट्रेन गराउँछौँ, सिकाउँछौँ।
सो पहिलो गेमै लस भएको छ होइन, त्यो अब तपाईँले सम्भावना कतिको देख्नु भएको छ त्यो उपाधिको?
अब 6वटा गेम बाँकी छ। एउटा गेम भनेको खासमा अब लस्ट भए पनि अब पछि एकदम उठ्न त गाह्रै हो होइन, तर पनि यिनीहरूले अब अर्को फेरि यिनीहरूसँग खेल्नु छ नि त, त्यस कारणले गर्दाखेरि अरू गेमहरू पनि हामीले लस नगरिकन विन गर्न सक्यो भने चाहिँ हाम्रो सम्भावना अझै बलियो छ। अहिलेसम्म चाहिँ खासै मोरल डाउन नै गर्ने समय चाहिँ छैन। हामी यिनीहरूलाई अझै मोरल अप गर्ने नानीहरूलाई सिकाउँछौँ। यिनीहरू अहिले भर्खरै युथ नानीहरू धेरै युवा छन्, धेरै कुराहरूको एक्सपिरियन्स गराउनु छ र जहाँसम्म लाग्छ नेक्स्ट गेममा योभन्दा बेटर खेल्छ यिनीहरूले।
Thank you.
हस्, thank.
Welcome to Brand House Store, Nepal's #1 branded store.